साथीहरू, यो सुदूरपश्चिम प्रदेशको गौरवको आयोजना अन्तर्गतको सडक हो पोखरा–बेलापुर। यो सडक बल्ल कालोपत्रे हुँदैछ। धेरै लामो समय भयो कालोपत्रे हुन सकेको थिएन। टेन्डर थियो, ठेकेदारको निर्माण कम्पनीको लापरवाहीले गर्दाखेरि पक्की हुन सकेको थिएन। यसपालि भने बल्ल पक्की हुँदैछ। यो 8 किलोमिटर पोखराको माथिल्लो 2 किलोमिटर माथिबाट यो बेलापुर ढुङ्गाड सडक हो, कालोपत्रे हुँदैछ।
पोखरा–बेलापुर सडकको १० किलोमिटर कालोपत्रे गर्न २० करोड ४८ लाख ८५ हजार रुपियाँ लागतमा पूर्वाधार विकास कार्यालय डडेलधुराले केएस कन्ट्रक्सनसँग २०७७ असार २८ गते सम्झौता गरेको थियो। २०८० असार २७ गते काम सम्पन्न गरिसक्नुपर्ने गरी भएको सम्झौता अनुसार काम सम्पन्न भएको छैन। पटक पटक म्याद थप गरेपछि हाल २०८१ को जेठ महिनामा आएर मात्रै सडकमा कालोपत्रेको काम अघि बढेको छ। यस आर्थिक वर्ष सकिँदासम्म पनि ठेक्का सम्झौता अनुसारको १० किलोमिटर सडक कालोपत्रे हुन नसक्ने अवस्था देखिएको छ।
नवदुर्गा गाउँपालिका वडा नम्बर 1 को असुर्पा गाउँ चोरा बजार क्षेत्रसम्म कालोपत्रे भइसकेको छ। अगाडि पनि कालोपत्रेको काम भइराखेको छ। यो सडकमा अमरगढी नगरपालिका वडा नम्बर 7 को गरुडी मोड महाकाली राजमार्गको त्यो टर्निङबाट यो बेलापुर सडक, खास गरेर यो सुदूरपश्चिम सरकारले कञ्चनपुरको दैजीदेखि लिप्ना, जोगबुढा, डडेलधुराको चिर्किटे, आइत अनि त्यो अस्ति मैले एउटा रिपोर्ट बनाएको थिएँ उतापट्टिको जुन रकम अभावले कालोपत्रे हुन बाँकी रह्यो भनेर, त्यही सडक खण्ड रिङ रोडसँग जोडिएको छ। आइत बजार किर्तिपुर सडक हुँदै यो पोखरा भएर बेलापुर ढुङ्गाड हुँदै बझाङ जोड्ने सडक हो यो। यो कालोपत्रेको काम 8 किलोमिटरको योभन्दा अगाडिको टेन्डर थियो, यस पछाडि फेरि 8 किलोमिटर छ।